आशिष पनि छ।
आमेन।
किन मलाई यस्तो हुन्छ भन्दै थिएँ क्या म चाहिँ मनभित्र, बुझ्नुभयो नि?
आमेन।
आज हामीले हितोपदेश कति पढेको? हालेलुया। अनि म चाहिँ जवान जवान हुनुपर्ने, लाइट आउनुपर्ने, शक्ति आउनुपर्ने। तपाईँहरूको पास्टर कस्तो भएको मनपर्छ?
जवान भएको मनपर्छ।
हे गरेर सधैँ आया भनेर हस्पिटल गइरहेको मनपर्छ कि हप्तामा बिराम भइरहेको मनपर्छ कि सधैँ स्वस्थ भएको? म प्रभुलाई ग्रहण गरेदेखि एकदम साँचो विश्वास गरेदेखि जिन्दगीमा कहिले बिराम परेको छैन।
आमेन।
एकचोटि सुदूरपश्चिममा डेङ्गुले टोकेर अलिक भयो, तर म हिँड्दै सङ्गति गरी नै रहेँ, शक्ति थियो अहिलेभन्दा धेरै। यतिखेर मलाई यता यहाँ कलेजोदेखि पोलेर पेट पोलेर यतापट्टि पनि पोल्छ हो, हे हे गर्ने भएको छु मैले, बुझ्नुभयो? यो तपाईँहरूमा नसरोस्, यो अभिषेक तपाईँहरूमा नहोस्। तर किन? मेरो गल्तीले। म कसको आज्ञा मान्दैछु? शैतानको मान्दैछु। म भित्र बस्ने एउटा शैतान छ, बिचरा रिसिन्छ कि भन्ने। एउटा यो चाहिँ खराब सङ्गतले असल चरित्रलाई नष्ट पार्छ भनेको चाहिँ खराब भन्नाले शैतानिक आत्मा चाहिँ खराब हो, परमेश्वरको चरित्र चाहिँ असल हो। अनि शारीरिक मन पस्छ, अनि बिचरा रिसाउँछ होला नि भनेर है। अनि प्रभुलाई चाहिँ सबैले रिस गर्थ्यो, हो कि होइन? अनि जहाँ परमेश्वरको काम भएको छ त्यो पास्टरलाई सबैले रिस पनि गर्छ, मिल्दैन त उनीहरूकोसँग सोचाइहरू। अब खानै नखाँदा रिस गरिहाल्छ। अहिले गयो मेरो अलिक पोल्ने अहिभन्दा, नत्र मलाई गाह्रो भइरहेको थियो कि। हालेलुया, प्रभुलाई धन्यवाद।
आमेन।
मैले स्वीकार गरेँ नि त, मैले यस्तो गरेन त। सधैँ म परमेश्वरको आत्माको कुरा सुन्थेँ अनि मैले खान्थेँ नि त है, बुझ्नुभयो? नखाने ठाउँमा खान्न थिएँ। अनि पछि पछि मान्छे रिसाउँछ होला, अनि भो चर्चमा बाप फेरि कता पो के पो हुने हो कि, उनीहरू फेरि मेरो कारणले गर्दा परीक्षामा उनीहरू रिसिएर पढ्ने पो हो कि होइन, त्यस्तै हुन्थ्यो क्या मलाई चाहिँ। अनि मैले खाइहाल्थेँ कि, अनि नखा हुने ठाउँ मैले खानै हुँदैन। परमेश्वरको लेन मसँगै बसेर खानुहुन्छ नि त।
आमेन।
यदि कसैले ढोका ढकढक गर्दा सुनेर खोलिदियो भने म त्यो भित्र आउनेछु र म त्योसँग बसेर खानेछु। त्यो भित्र आउनेछु, त्यो भित्र म पस्नेछु र बस्नेछु र म त्योसँगै खानेछु।
आमेन।
परमेश्वर अदृश्य रूपमा परमेश्वर हुनुहुन्छ क्या। अनि परमप्रभुको रक्षक चाहिँ पछिल्तिर हुन्छ अनि हाम्रो धार्मिकता चाहिँ अघिल्तिर बढ्दै जान्छ क्या।
आमेन।
त्यो हुनुपर्छ है हामीमा। भजन सङ्ग्रह 111 पल्टाउँ अनि पल्टाउनुहोस् ल तपाईँहरूले पनि है। हालेलुया। उहाँले आफ्ना आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालु हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर चाहिँ एकदमै अनुग्रही अनि टिठालु हुनुहुन्छ है। अनि हामी पनि अब हृदयमा लोभ गइहालेपछि एकदम अनुग्रही अनि टिठ्यालु होइन्छ। आमेन। दयालु हुने होइन्छ। आफ्नोको तर्फले सोचिँदैन, अरूको तर्फबाट सोचिन्छ। आमेन। तर आत्मिक नियममा मात्रै त्यसरी सोच्नुपर्छ, शारीरिकमा चाहिँ हुँदैन है। सोच्दा सोच्दै शारीरिकमा कोही कोही बेला मान्छेहरू गर्न खोजिन्छ, त्यो हुँदैन, त्यो उहाँको नियममा हुँदैन भनेपछि हुँदैन, हो र होइन, होइन होइन भनेपछि होइन है। त्यो एकदम आज्ञा पालन गर्नुपर्छ। आमेन।
आमेन।
अनि त्यस कारणले गर्दाखेरि अनि यहाँनिर भन्दछ धेरै टिठ्यालु पनि हामी हुन्छौँ, दयालु पनि हुन्छौँ, तर परमेश्वरमा हामी कुन तरिकाले चल्दैछौँ भन्ने कुरो पनि हुनुपर्ने रहेछ। अनि उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना गर्नुहुन्छ। आमेन।
आमेन।
हामी हाम्रो चर्चमा उहाँले भोजन जुटाउनु भएको छ अनि मसँग करार बाँधेर यो चर्च खोलिएको चर्च हो।
आमेन।
मैले पास्टर हुनु मन लागेर रिस डाहा गरेर होइन, उहाँले खोल भन्नुभएर, न त मसँग हुन्छ भने त एकैछिनमा गइहाल्छ क्या प्राण पनि। आत्मा त स्वर्ग गइहाल्छ नि, प्राण जान त बेरै लाग्दैन। आत्मा त मेरो कतिचोटि अनि स्वर्ग गएको छ पहिला। आमेन।
आमेन।
त्यस कारणले मलाई परमप्रभु कस्तो हुनुहुन्छ भन्ने थाहा छ। तपाईँले एउटा सुन्तला हातमा लिनुहुन्छ, यो सुन्तला हो भन्नुहुन्छ नि, हेरेर राख्नुहुन्छ, त्यसबाट तपाईँलाई के फाइदा हुन्छ? कुहिएर जान्छ या त सुकेर जान्छ, या त त्यो सुन्तला अमिलो थियो कि या गुलियो थियो कि या त खस्रो फोस्रो थियो कि भित्र रसिलो थियो कि होइन, स्वादिलो पो थियो कि कस्तो थियो तपाईँलाई थाहा हुन्छ? सुन्तला हो भनेर चिनेर मात्रै त निरर्थक हुन्छ नि। तर त्यो सुन्तला खाएर स्वाद लिएपछि ए कोही फोस्रो हुन्छ, कोही अमिलो खालको हुन्छ, कोही स्वादिलो मिठो गुलियो पनि हुन्छ क्या। आमेन। रसिलो हुन्छ नि, रसै रस भएको हो कि होइन? अनि त्यो सुन्तला खाएपछि आहा यस्तो पो रहेछ, यस्तो रसिलो मिठो गुलियो होइन, कस्तो स्वाद भएको मिठो खालको सुन्तला धेरै खालको स्वादको पाइन्छ। तर राम्रो घमाइलो र पानी भएको जमिनमा परेको सुन्तला एकदमै मिठो हुन्छ। आमेन। घमाइलोको अनि बेसीतिरको अहुलतिरको चाहिँ अनि अलिक लेखतिर भएको बाक्लो बोक्रा चाहिँ पक्रक्क परेको होइन, अनि भित्र सुन्तला केस्राको भित्र मसिनो उयोहरू हुन्छ नि, त्यो पनि अलिक जक्रक्क परेको हुन्छ नि, खस्रो खस्रो नै होइन। तर सुन्तला पनि धेरै खालको हुन्छ नि त होइन। तर त्यो खाइसकेपछि तपाईँले स्वाद थाहा पाउनुहुन्छ। अनि यसले हड्डीहरूलाई, मांसपेशीहरूलाई, मस्तिष्कहरूलाई स्वास्थ्यको लागि होइन, अलिअलि भोक पनि मेट्छ होइन र, अनि पोषणयुक्त तत्त्व हामीलाई दिन्छ भन्ने कुरो थाहा हुन्छ। हो, बाइबल पढ्छौँ पढ्छौँ, ज्ञानको रूपमा मात्रै राख्छौँ भने त्यो निरर्थक छ। हो, परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट आउनुभयो, पवित्र आत्मा हुनुहुन्छ, तर बाइबल मात्रै पढेको छ, शक्ति हुँदैन। अनि उहाँसँग बोलेको पनि हुँदैन। अनि उहाँको आज्ञाहरू पालन नगरे त व्यर्थ छ उहाँको शक्तिको कामहरू गर्नलाई त। बुझ्नुभयो? त्यस कारणले परमेश्वरको अडोरमा हिँड्ने व्यक्तिहरू मानवको सोचाइमा होइन, परमेश्वरको सोचाइ र मानवको सोचाइ बिल्कुल फरक छ र परमेश्वरको सोचाइमा हामी हिँड्नुपर्ने हुन्छ। परमेश्वरको अगुवाईमा हामी हिँड्नुपर्छ, परमेश्वरको इच्छामा हामी बस्नुपर्छ, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ अनि इमान्दारिता हामी हुनुपर्छ। आमेन। त्यसैले त सामा र धान उस्तै देखिन्छ, फल फलेपछि फलबाट मात्रै सामा र धान चिनिन्छ भनेर बाइबलमा लेखिएको छ। आमेन। अनि हेर्नुहोस्, फल फल्ने व्यक्तिहरूको आज्ञा पालन हुन्छ। अनि हाम्रो जुन प्रतिज्ञा गरेको हुन्छौँ नि, इमान जमानमा हामी चल्छौँ। आमेन। नत्र लथालिङ्गा पाराको हुन्छ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अब यहाँ भन्दछ, परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँका आदेशहरू पालन गर्नेहरूको समाज शक्ति ठिक हुन्छ, उहाँको प्रशंसा सधैँभरि रहन्छ। आमेन। परमप्रभुको जब भय मान्छौँ भने हाम्रो ज्ञान बुद्धि, हाम्रो सबै कुरोमा घरमा आशिष हुन्छ, स्वस्थ रहन्छौँ। आमेन। कोही कोही बेला रोग लाग्नु पनि अनुशासनमा हिँड्नको लागि हो, आशिष हो। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अनि बुद्धि हुन्छ, अनि त्यो मान्छेहरूमा चाहिँ नि धेरै समाज शक्ति हुन्छ परमेश्वरको। हालेलुया। है, उहाँबाटको समाज अनि शक्ति, त्यो समाज शक्तिले चाहिँ गहिरा अनि गुप्त कुराहरू, लुकेका कुराहरू देखिन्छ। आमेन। त्यस कारणले उहाँको अडोर हामी मानिन्छ। जब मैले चर्च बनाउन दिएँ, चर्च बनाउने दिँदाखेरि मलाई अब होइन छिटै बनाइदिन्छु, हामी त यहीँ बसेर बनाइदिन्छु, 15 दिन सलसल यो ठुलो गाह्रो त गइहाल्छ, 15 दिनमा हामी बनाइदिन्छौँ भनौँ है। हाम्रो चर्च बनाइरहेको छौँ नि त अहिले। आमेन। म त साँच्चै आफ्नो हृदयमा जस्तो विश्वास छ त्यस्तै विश्वास गरेर म त कृपालु भएर, अनुग्रही भएर अनि अरूप्रति टिठालु भएर म पनि इमान जमानमा चल्छु क्या। आमेन। पहिल्यैदेखिको म त्यसरी चल्ने, कहिले पनि बेमान भएर जिन्दगीमा चलिएन है। सानैदेखि आमा बुवाको शिक्षै हाम्रो बाजे बोजूको पनि इमान्दारितामा चल्नु र कसलाई जुन समय दिन्छु भनेको छु छ दिइहाल्नु, पैसाहरू कसैको चलाउने जति समयमा दिन्छु भनेको छ त्यही समयमा दिनु, अरूलाई पीडामा नपार्नु, पाप हुन्छ है, पाप लाग्छ भन्नुहुन्थ्यो क्या। अनि मलाई हाम्रो आमाबाबुहरूले अनि कसैको नचलाउनु भर्सक त ऋण चलाइहाल्यो भने टाइममा दिनु भन्नुहुन्थ्यो। अनि म चाहिँ त्यसरी चल्ने मान्छे, बुझ्नुभयो, टाइम टेबलमा एकदम चल्ने मान्छे हो। अनि मैले त्यस्तै सोचेँ, अनि साँच्चै नै अब त्यहीँ बसेर काम गरिदिन्छ होला भन्ने भयो मलाई त है। अनि हामी बढीमा लाग्यो 1.5 महिना, नत्र भने 2 महिनामा त यो ल धेरै लाग्यो 2 महिनामा सकिदिन्छु भनेको उनीहरूको रेकर्ड पनि यहाँ मसँग छ।
उनीहरूले थाहै नपाई खिचिरहेको छु क्या। त्यो डिलमा बसेर यति लाखमा बनाउँछु भनेको नि यहाँ मसँग रेकर्ड छ। तर एउटाले भन्छ मैले त भनिनँ है भन्छ, एउटा शेर्पा अरे एल्डर अरे, एउटा पास्टर अरे, मगर चाहिँ फेरि, बुझ्नुभयो होइन? मगर नभनौँ होइन, जे जे हुन्छ आफ्नो थरहरू हुन्छ। तर पास्टर भइसकेपछि कसरी चलेको रहेछ भन्ने कुरो जब व्यवहार गरिन्छ नि अनि थाहा हुन्छ। अनि फेरि त्यस्तोहरूलाई चाहिँ धेरै इज्जत इमान गर्छ क्या, बुझ्नुभयो? इमान्दारी पास्टर वा अनि गर्छ। फेरि पास्टरले चाहिँ आफ्नो चेलाहरू लगेर चोर्न सिकाइरहेको हुन्छ सामानहरू। एउटा परमेश्वरको डर भए नमान्ने, परमेश्वरले मैले पवित्र भवन बनाउनु भनेको थियो। आमेन। परमेश्वरले मलाई पवित्र भवन बना भन्नुभएको थियो। त्यहाँको इँटाहरू त ढिलो बनाइदिएर पल्लो घरको मान्छेहरूको टोयलेट हुँदी पो, गाईको थला हुँदी पुगेको है। त्यहाँको गिटीहरू त अरूको घर हुँदी पो बालुवाहरू त प्रयोग गरिएको। पहिला त परमेश्वरको भवनलाई चलाइवरी गरेको भए पनि हुन्थ्यो, त्यो अशुद्ध भयो क्या मलाई, बुझ्नुभयो? अनि म जवान थिएँ नि पहिला होइन धेरै, तर के भयो, किन किन खालि गाह्रो हुने, खालि गाह्रो हुने हुनु थाल्यो क्या मलाई, बुझ्नुभयो नि? अनि त्यहाँको परमेश्वरको भवन बनाउने फलामहरू त अरूकोतिर पो, परमेश्वरको त्यो जोड्ने केमिकलहरू त अरूकोतिर पो, परमेश्वरको सिमेन्ट त अरूकोतिर पो भयो क्या। अनि मैले त्यो जग राख्दा नि म बाइबल राख्नुपर्छ, म प्रार्थना गर्नुपर्छ, मलाई बोलाऊ है भने है, नभनी जग राख्दैछ। अब मैले रिसिएर पनि काम छैन, तेरो त शैतान हो, पहिला त हामी रहेछ, अनि पछि परमेश्वरमा आएको रहेछ। अनि मलाई लगभग परमेश्वरले सबै देखाउनु भएको थियो। अनि मैले यसलाई यसो भन्नुपर्छ भने खालि, अनि मलाई चाहिँ मेरो छोराले रोक्नुहुन्छ क्या नभन्नु भनेर। जब मैले भने, भनेपछि मैले जित्दै आएँ क्या। आत्मिक कुरा चाहिँ त्यस्तो हुन्छ, भन्नै पर्ने हुन्छ अगाडि, अनि जित्दै आइन्छ। अनि मलाई एकदम गाह्रो हुने, प्रार्थना गर्न पनि गाह्रो हुन्थ्यो। म बाइबल राख्नु जाँदा पनि प्रार्थना गर्नु गाह्रो भएको है, मलाई साह्रै गाह्रो भयो, प्रार्थना पनि आएन, वचन पनि आएन, गीत पनि आएन। परमेश्वर राज्य शक्तिमा हुन्छ। त्यो चिल्लो पारेर आत्मिक अन्धोले गरेको भनेको छुट्टै हो, हामी आत्मिक शक्तिबाट चल्नेको चाहिँ छुट्टै हुन्छ, थाहा भइहाल्छ होइन। अनि त्यहाँदेखि मैले अब कोही दिनमा 3-4वटा त्यो के अरे म चाहिँ जम्बू नै किन्छु क्या, कोक पनि है, ड्यु पनि, स्प्राइट पनि, 2.5 लिटरको हुन्छ हो, त्यही किन्छु कि 2 लिटरभन्दा माथिकै। कोही बेला दिनमा 3टा, कोही बेला 4टा, कोही बेला 2टा त खाएकै छ, एउटा त प्रत्येक दिन भइहाल्यो होइन। प्रत्येक दिनको एउटाको गर्दा पनि 50-55 हजार भएछ। म कस्तो दयालु छ मान्छे, मलाई लोभ लाग्दैन क्या। अनि त्यहाँदेखि अब जहिले पैसा माग्थ्यो है, तेल छैन दिदी भनेर, अनि मैले जहिले पनि अब 300 भयो भने 2 लिटर आउँछ नि तेल है, 300, 400, 500 त मैले दिएको देख्नु भएको छ है, तपाईँहरूसँग हिँड्दा पनि माग्थ्यो नि है, दिइरहन्थेँ। त्यो पनि धेरै पैसा पुगेछ क्या। म त त्यो दिनै दिनै 1-2 सय, 200-400 दिइरहँदा गएको थाहा हुँदैन रहेछ है, होइन। अनि मासु पनि पकाएर लगिदिन्थेँ 1 केजी नै, 2 केजी, 1.5 केजी। कति थोरै ल्याएको, 1 किलो त एकैजनाले खाइसक्छ दिदी भन्ने, कस्तो धन्यवादी नहुने एउटा पास्टर भएर है। हामी त साह्रो धन्यवादी भएर चलेको क्या परमेश्वरमा। एउटा चक्लेट समुद्र पारीबाट आएको भनेर हामीले 5 रुपियाँको, 20 रुपियाँको, 50 रुपियाँको स्निकर किनेर खान सकिन्छ नि, तर अनि कति धन्यवादी भएर हामी खान्थ्यौँ। र यो चर्च आशिषित हो, आमेन। एकदम परमेश्वरको राज्यबाट खान पाएकोमा आशिषित हुनुपर्छ, आमेन। यस्तो फोहोरी बनाइदियो। अनि त्यो अर्कोको चर्चमा त त्यो वरिपरि चर्च बनाएर रहेछ, अनि त्यहाँदेखि बेलुका हाम्रोमा खाना आउने, अरूकोमा चाहिँ बनाउनु जाने रहेछ। 1 वर्षसम्म म एक्लो छोरी मान्छेले 1 वर्षसम्म 4-5 जनालाई त्यहाँ पनि पालिरहेको छु, आमेन। 1 वर्षसम्म पाल्नु भनेको सानो कुरो हो। पर हामीले यही समयमा के झारेको, इँटा झारेको। अनि मलाई एकदमै त्यो बेला चिसो भएर पेट दुख्यो, अनि मलाई त्यहाँको गुरुङ भाइले आगो फुकेर मैले तापेँ आगो, आमेन। अनि छिटो गर न भनौँ, स्विच अफ स्विच अफ, यस्तो परीक्षामा पारेर के मलाई त छिटो सक्दै राम्रो हुन्थ्यो नि। यहाँ मेरो त 3.5 लाखभन्दा बत्ती पानी गरेर धेरै भाडा गइसक्यो नि होइन। म त 3 महिना पछाडि सिफ्ट हुन्छ हाम्रो चर्च त्यहाँ जान्छ भनेर मैले दिएको हो नि त, आमेन। अनि अहिले 1 वर्षसम्म निर्माण हुँदैन है। अनि मङ्गलबार मैले दुईवटा के भन्छ कोका कोला र मासु अनि सुन्तला होइन सावित्रा डिकनेस सुन्तला लगेर गएको। अनि त्यो 1 किलो मासु मजाले तार्दा कुखुराको यति यति हुन्छ नि त। अनि खाइसक्दैन होला गरेर थालमा राख्यो, दुईजनाले सबै खाइसक्यो है।
अनि त्यहाँ पनि मैले मासुहरू किनेर यति त एकैजनाले खाइसक्छ, वास्तवमा त्यो खाइसक्छ भन्ने मान्छेले एक गिलास जुस दिन पनि सक्दैन, त्यो लोभी मान्छे हो नि त। त्यसरी उसले एक वर्षसम्म दिन सक्छ? सक्दैन। हामीले त पहिला त अब हामीले लसुन, खोर्सानी, अदुवा, प्याज है, मसला अस्ति पनि दिइहालेको, यहाँको एकपट्टै मसला, त्यो पिसेको मसलाहरू, तेलहरू, नुनहरू सबै दालहरू लिएर म सधैँ जान्थेँ। होस् न, परमेश्वरको जन हो, खाओस् गरोस् भनेर। शैतानको जन रहेछ, झुटो बोल्दो रहेछ के। अनि त्यो जक्सन क्याफेको भाइले अरूतिर पनि बनाउँदैछ भन्दैछ आन्टी यिनीहरूले त भनेर भन्यो। अनि वरिपरि मान्छेले यिनीहरूले फलामहरू लाँदैछ तपाईँको भन्यो। तर पनि होस् न, अब अलिअलि लान्छ गर्छ होला नि भने होइन। अनि मैले त दिइरहेँ। अनि त्यस पछाडि अनि अस्ति बुधबार जाँदा त छैन है, सधैँ परीक्षा पार्ने क्या, फेरि फोन स्विच अफ है। अनि बेलुका हामी 3:30 बजेसम्म त्यहीँ बस्यौँ, आधी घन्टामा त हामी आउन सक्छ नि त भनेर। अनि अब ल जाउँ अब भनेर हामी आयौँ। आएपछि त्यो होसेलाई मैले चर्च बनाउने भन्दैछ, अलिकति सहयोग गर्नु पऱ्यो, कहाँनिर उसको हेर्न पनि जाउँ भने क्या बाबुलाई मैले। मलाई परमेश्वरले पहिलादेखि अगुवाई गरिराख्नु भएको थियो क्या, त्यहाँ जा जा भनेर है। अनि त्यो साइमनको छोरालाई चाहिँ मैले त्यो डिलमा बसेर बाइबल पदहरू सोधेको थिएँ नि, परमेश्वरले खालि त बाइबलको त्यो साइमनको छोरा भन्नेलाई चाहिँ देखाइरहनुहुन्थ्यो क्या। अनि त्यहाँको मेरो रडहरू उता लगेको छ भनेर परमेश्वरले भन्नुहुन्थ्यो है। अनि पैसा लगेर त उसले त जग्गामा पो हालेछ बैना है, कोही बुढीको नाममा होला त्यहाँनिर, अब ब्याङ्कमा राखेको होइन। अनि त्यहाँदेखि तपाईँको के भयो भने गएर हेरेको त हाम्रो फलाम त त्यहाँ रहेछ होइन। एउटा परमेश्वरको डर भए मानेर परमेश्वरको सामान भनेको त यस्तो सिन्सियर, एकदम भरपर्दो, एकदम उहाँको भयमा बसेर चलाउनुपर्छ। म त त्यसरी चलाउने मान्छेहरू आशिष आएको हो। अनि तपाईँहरूले नि आशिष पाउनु भएको हो। अनि त्यो मान्छेलाई चाहिँ मलाई जयमसी कहिले पनि गर्न मन लाग्दैन। शैतानलाई परमेश्वरले कहिले पनि जयमसी गर्नु न, भित्र शैतान हुन्छ नि त, बाहिर पो मान्छे त। परमेश्वरले दण्डवत गर्ने भने चाहिँ परमेश्वरलाई म त अभिषिक्त जन हो। अरूले चाहिँ गर्छन् क्या दण्डवत, जयमसी प्रभुको जय होस् भन्दै। त्यो किन बोक्रे हुन्छ नि त, बाहिर मात्रै, भित्र हुँदैन। कोक्रो गुदीमा चाहिँ बोक्रोमा मात्रै हुन्छ। अनि त्यो चाहिँ हाम्रो चर्चको आत्मिक जनहरूलाई अलिक परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई नि मन लागेन है तपाईँहरूलाई नि, कस्तो कस्तो लाग्यो हेर्दाखेरि पनि, पहिला धामी भएको कारणले गर्दाखेरि त्यो त। अनि किन यो मान्छेलाई पैसा दिनु मन लाग्दैन, फेरि पछि त दिउँ दिउँ माथि डाँडामा आएपछि लाग्ने नि, फल्ना आइज भनेर दिन्थेँ मैले कि। म हो नि लाउँछ कि अलिकति त्यो मान्छेहरू पास्टर भन्नुहुन्छ, अहिले धेरै त्यस्तो मान्छेहरू हुन्छ कि, बुझ्नुभयो। मोहनी यहाँ बाइबलमा पनि भनेको छ नि, तँलाई कसले मोहनी लगाएन प्रभुले पनि के के पत्रुसले कि पावलले पनि भन्नुभएको छ, बुझ्नुभयो।
त्यो अस्ति मलाई पास्टर बुवा पो भनेर चिनाउनु।
मैले त्यस कारणले गर्दाखेरि अनि मैले त बनाउन दिएको हो, उसले त बनाएकै छैन। अनि बाबुले अनि अर्तिर बनाउँदै हुनुहुन्छ अरे तपाईँले भन्यो है। हाम्रो बाबुले अङ्कल भनेर कति इज्जत गरेर बोलेको, कहाँ बनाउँछ, म परमेश्वरको जन भएर झुटो बोल्छु होला, मैले बनाएकै छैन, यहीँ मात्रै हो न। किनभने त्यहाँको सिमेन्टहरू चोरेर उसले त्यहाँ लगेको छ, त्यहाँको फलामहरू चोरेर लगेको छ, अनि उसले बनाएकै छैन भने हो बाबु त्यहाँ पनि बनाउँछु, त्यहाँ पनि बनाउँछु, यहाँ पनि बनाएर अलिक ढिलो भएको दिदी भन्नु नि त, किन उसले बनाएकै छैन भन्नु त है। मलाई चाहिँ त्यो चिबालभित्र नि जा कि जा, जा कि जा पवित्र आत्माले भन्नुहुन्थ्यो, मसँग त आत्मा बोल्नुहुन्छ नि त। अनि मैले बाबुलाई भने यसले पैसा लगेर जग्गामा लगाएको छ भनेको होइन होला भन्नु बाबुले। अनि पछि उसैको मुखबाट सुनेको थिएँ, ए मम्मीले भन्नुभएको थियो हो भन्नु नि त्यहाँ एल्मीले चाहिँ है। त्यस कारणले गर्दाखेरि हरेक कुरामा हामीले आफ्नो छोराछोरीको कुराहरू होइन, परमेश्वरको कुरा सुन्नुपर्छ, बुझ्नुभयो। आफ्नो श्रीमान श्रीमतीको पनि होइन शारीरिक कुरा, परमेश्वरको कामहरूमा सुन्नुपर्छ। अनि म चाहिँ जहिले पनि गाह्रो हुने क्या, जहिले पनि है, सुरु सुरुमा पनि गाह्रो भयो। अनि हेर्नुहोस् 3 महिनामा सकिदिन्छ होला भनेर होइन, अब 3 बोरा चामल त खाला नि कति खाला र भन्ने थियो है मलाई त। एक वर्ष ला दिदी चामल सकियो ल्याइदिनु न, लगिदिने। अस्ति बुधबार त बिचराहरू दिनभरि काम गरेको रहेछ पर नवीनकोमा। मङ्गलबार चाहिँ बेलुका हामी आइहालेपछि त्यहाँ फलामहरू लगेर अगाडि नै फलामहरू लाँदै लाँदै अलिअलि अब गाडी भए पो धेरै लान सक्छ होइन, एउटा दुईवटा एउटा दुईवटा गर्दै ओसारिरहेको छ, दुईवटा दुईवटा गर्दै बोक्दै। अनि त्यहाँदेखि मङ्गलबार बेलुका चाहिँ जोडेछ, नमस्ते यस्तो बनाउँछ नि होइन, त्यो जोडेछ। अनि बुधबार चाहिँ त्यहाँ नवीन भन्ने अर्कै चर्च बनाइरहेकोमा काम गरेछ। अनि बेलुका चाहिँ हामी 3:30 बजे आएपछि तिनीहरू चाहिँ I think 4 बजेतिर गएछ क्या, त्यहाँ भात पकाएर खानु गएको, त्यहाँ भात पकायो खायो अनि घरमा गयो नखायो है। त्यस्तो साह्रो पाप गर्ने व्यक्ति पनि पास्टर हुँदो रहेछ, बुझ्नुभयो। अनि त्यो होसे फल्ना खत्तम छ, तपाईँको कुरा काट्छ भन्यो, काटोस् कि नकाटोस् मैले उसलाई दिन्छु भनेपछि दिन्छु होइन, किन चर्चको लागि दिएको, मैले होसेको लागि दिएको होइन, परमेश्वरको लागि दिएको। त्यो मान्छे खत्तम छ भन्दैछ, धनुषसँग बनायो त्यो मान्छे खत्तम, पछि मलाई पनि खत्तम भन्छ त्यो मान्छेले। एक वर्ष पालेको छु, तपाईँहरू सबैलाई थाहा छ नि हाम्रो चर्चको त हामी सबैजना साँच्ची हो, हामी सबैले छिटो बना भनेर गाली गर्नुपर्छ। पास्टर मात्रै गाली त ए यो छोरी मात्रै रहेछ, यसकोले त चर्चको सबैको अधिकार हुन्छ बोल्ने। आमेन। छिटो बना, यो के गरेको तैँले भन्नुपर्छ, राम्रो बनाउने भत्काएर बना भन्नुपर्छ तपाईँहरूले। बुझ्नुभयो कि भन्नु हुँदैन तपाईँहरू? अधिकार छ कि छैन तपाईँहरूको बोल्ने? मैले मात्रै गर्ने हो? त्यस कारणले गर्दा ए उसको चर्चको न त छोरा मान्छेहरू आउँदो रहेछन्, यही छोरी मान्छे त रहेछन्, कोही पनि छोरा आउँदैन रहेन रहेछ भनेर हेपेको के, बुझ्नुभयो? अनि हेपेको भन्दा पनि परमेश्वरको डर भएमा नचल्ने मान्छे रहेछ क्या, मुखले मात्रै जयमसी अनि वचन दियो वेदीबाट शनिबार है। कहिले पनि परमेश्वरको भवन बनाउने, त्यो परमेश्वरको भवन बनाउने अर्को ठाउँमा लग्यो भने परमेश्वरले त्यो ग्रहण गर्नुहुन्न। र नै मलाई परमेश्वरले त्यो बच्चा देखाइराख्नु भएको थियो, होसेकोमा जाकी जा जाकी जानु भन्ने थियो, मलाई किन यस्तो गरौँ हुन्छ भन्थेँ। अनि त्यो यो चामल किन्दाखेरि चाहिँ हो कि अघिल्लो चामल लाँदा चाहिँ मलाई लानै मन थिएन, फर्काएर लैजाउँ भन्नुभयो परमेश्वरले। फेरि पनि एउटा मोहनीले काम गर्छ नि, दया भलाइ करुणाले, होसै खास बिचराहरू काम गर्दैछ भनेर फेरि छोडिराखेँ। अनि अस्ति त परमेश्वरले लिएर आइज भन्नुभयो नि, मैले लिएर आएँ। अनि ग्यास पनि लैजा भन्नुभयो, लिएँ, बुझ्नुभयो? अनि त्यहाँदेखि बिहिबार दिनभरि काम गरेर बिहान 8 बजी गएर हामी आइहाल्यौँ। त्यस पछाडि कता बनाउनु गयो कि त्यतैतिर अरूकोमा बिहान राति आउने रहेछ, अनि 12 बजीसम्म काम गर्ने, 11 बजीसम्म हाम्रोमा आउने रहेछ क्या। हामी त अब आमा छोरा यहाँबाट भात सात खाँदाखेरि 11 12 1 2 बजीतिर जान्थ्यौँ, त्यतिखेर भर्खर आएको हुन्थ्यो। म सोध्थेँ नि त उसलाई, भर्खर आएको दिदी भन्थ्यो, खै अघि त देखेको थिएँ, अहिले कता गएको नि भन्थ्यो। अनि सामानहरू यसो लिन आउने लाने गर्दो रहेछ, उनीहरूको त्यो काट्ने मेसिनहरू पनि हुन्छ नि त, के के जोडजाड गर्ने त्यो हुन्छ नि, त्यो लाँदो रहेछ। अनि परमेश्वरको जनहरू भनेर हुँदैन, परमेश्वर राम्रो, तर परमेश्वरकोमा प्रभु भन्ने मान्छे नराम्रो रहेछ। तर हामी चाहिँ परमेश्वरको इच्छा अनुसार हिँड्नुपर्छ भनेर उहाँको आज्ञाहरू सिकाउने मान्छे हो म। उहाँको आज्ञा एउटा बिन्दु पनि टलेर जाने छैन। कसले त्यो अलिकति सानोभन्दा मत्तीको पुस्तक 5 अध्याय एकचोटि पल्टाएर जाउँ ल। म त वचनअनुसार हिँड्छु एकदमै है। हामी चाहिँ वचनअनुसार हिँडेन भने के हुन्छ? अनि व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न म आएको भन्ने नसम्झ, म त ती रद्द गर्न होइन पुरा गर्न आएँ भन्नुहुन्छ परमेश्वरले। प्रभुले आमेन। स्वयं प्रभु परमेश्वर प्रभु भएर आउनुभयो। आमेन। परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट। किनभने म साँच्चै तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाने छैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु पनि टल्ने छैन। वचनबाट एउटा बिन्दु पनि टल्ने छैन। व्यवस्था भनेको वचन हो। आमेन। र यसकारण जसले आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्न सिकाउला, उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालना गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। आमेन। किनभने सानो पनि कुरा उल्लङ्घन गर्ने त नरक हो नि त, अनाज्ञाकारिता। आदमको उल्लङ्घनले गर्दाखेरि एकजना मान्छेको अनाज्ञाकारिताले सबै मान्छेमा मृत्यु आयो। पापको जेला क्या हो? मृत्यु। त्यसो सानो कुरा पनि उल्लङ्घन गर्नेलाई त्यो सानो ठहराउनुहुन्छ भने नरक हो नि। पाप भनेको सानो र ठुलो हुँदैन। सानो पनि पाप पाप नै हो, ठुलो पनि ठुलो नै हो। के अरे पाप पाप नै हो। ठुलोलाई चाहिँ धेरै दण्ड दिने, सानोलाई चाहिँ आ भनेर माइनर सम्झिने परमेश्वरको नियममा त्यो हुँदैन। अनि सबै आज्ञा पालन गर्नेलाई चाहिँ परमेश्वरले आत्मिक आँखा दिनुहुन्छ, त्यो मान्छेसँग चाहिँ शक्ति हुन्छ। र मैले तपाईँहरूलाई नि एकदम कडाइको साथ आज्ञा पालन गर्न तपाईँहरूलाई सिकाइरहेको छु। किन? स्वर्गको राज्यमा महान हुन, स्वर्गको राज्यमा प्रवेश गर्नका लागि आफ्नो मानव स्वभाव स्वधार्मिकता तपाईँहरूले त्याग्नुपर्छ। आमेन। र तपाईँहरू परमेश्वरमा आफ्नो इमान जमानमा इमान्दारितामा हामी सबैजना चल्नु पर्दछ, हाम्रो चर्चको मान्छेहरू। आमेन। जुन समयमा तपाईँले गरिदिन्छु भन्नुभएको छ त्यो समयमा काम गरिदिनुपर्छ। हाम्रो 3 महिनामा नगरिदिएर हेर्नुहोस् त, एउटा मान्छेको पक्का हुन्छ नि बोलीको इमान जमान होइन, 15 दिनमै गरिदिन्छु ठुल्ठुलोको भनेको, म त पत्याइदिइहाल्ने फेरि के, आफू त गरिहाल्छु नि त, गर्छु भनेपछि म गरिहाल्छु, गर्दिनँ भने गर्दिनँ है। त्यस कारणले गर्दाखेरि बिचरा म लाग्यो क्या मलाई त, मेरो दया करुणा कत्रो धेरै परमेश्वरको जस्तो, तर पापमा सहभागी भइरहेको छु। त्यो मान्छे झुटो बोल्दो रहेछ, पाप गर्दो रहेछ, म चाहिँ परमेश्वरको प्रभु प्रभु भन्ने मान्छे रहेछ, परमेश्वरकै जनहरू भन्दै म चाहिँ दिइरहँदो रहेछु। तर त्यो मान्छेले चाहिँ अर्कै त्यहाँ पराको उनीहरूको नवीन भन्ने पास्टरलाई रुवाएर त्यहाँको सबै के के गरेर आएको मान्छे रहेछ। बुझ्नुभयो? हामीले त त्यस्तो पाप कहिले पनि नगरेको, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि मान्छेको ब्याकग्राउन्ड हरेक किसिमबाट हामी प्रभुमा आएको हुन्छ र त्यो चरित्रहरू पहिलाको परिवर्तन नभएको हुँदो रहेछ। चोर्ने छ भने चोर्ने नै बानी हुँदो रहेछ। किन हामीले पश्चाताप गर्दाखेरि रिसको हृदय, नराम्रो महसुस, असजिलो महसुस, तितोपना, घृणा, डाहा, ईर्ष्या हृदय, झुटो बोल्ने, न्याय गर्ने होइन, मन परिवर्तन भएर घमण्डी हुने, व्यभिचार गर्ने, लोभ गर्ने र परमप्रभुलाई धोका दिने हृदय जा भन्छौँ। अनि हाम्रो व्यवहार कस्तो छ? प्रभु प्रभु मात्रै भन्छौँ कि व्यवहार पनि बाइबलको वचनअनुसार व्यवहारमा लागू गरेको छ कि छैन, त्यो पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मैले 1,35,000 कि 45,000 कति त मैले त एक एक त्यो 1,000 बाबुले दिएको होइन, 3,000 गरेर सबै गन्दा त 1,35,000 त उसलाई मैले चान्चुने पैसै दिइसकेको रहेछु। तेल लाउने दिने, दिदी तेल लाउने छैन, जहिले छैन, त्यो मान्छे छैन भएर जान्छ, फलाम चोरो फलाम जस्तै खिएर जान्छ। परमेश्वरको पवित्र भवन निर्माण गर्नलाई सुरुमा गरिदिएको भएदेखि, पहिल्यै प्रभुमा त्यो इँटाहरू लगाइदिएको भएदेखि एटलिस्ट सफा भवन हुन्थ्यो नि। यो फोहोर छ भन्नुहुन्छ अनि परमेश्वरले किन त्यो बाइबल जग राख्ने बेला मैले तिनीहरूलाई राखिहालेछ अनि सबिता र म पछि गएर राख्यौँ। मलाई अति आत्मिक कुरामा पवित्र आत्माले सन्ताप दिनुभयो, पीडा भयो, शारीरिक पीडा होइन क्या, रिसको पीडा पनि होइन क्या, आत्मिक पीडा छुट्टै हुन्छ, बुझ्नुभयो? मलाई आत्मिक पीडा भयो, राखेर आएँ, तर पनि मलाई बलै भएन, शक्ति भएन क्या, कस्तो गाह्रो हुने जाँदा पनि। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् अब, अनि मलाई छिमेकीहरूले भन्नुभयो, तपाईँ सधैँ उनीहरूले खाएको ऋण, ए उनीहरूले खाएको नि ड्युहरू बाँकी गरेको तिर्दिने, अनि है चिउराहरू बाँकी लिएको पनि तिर्दिने, तपाईँ यसो गर्नुहुन्छ, ठेक्कामा दिएकोलाई कसले दिन्छ, नगर्नुहोस्। त्यो बोराटारको त्यहाँ मान्छेहरू त्यहाँ आउँछ डाँडामा है, तपाईँले ठेक्कामा दिएको मान्छेलाई किन खानु दिनुहुन्छ भन्ने के है। म त अझै उसलाई त मिक्सर पनि दिने, उयो के अरे यो क्यामेराको नाम DSL DSKKR के हो भन्नुलाई आउँदैन, DSLR भन्ने क्यामेरा अरे।
DSLR। LR LR।
म चाहिँ ठुलो क्यामेरा र सानो क्यामेरा भन्छु क्या, अलिक उहिले जन्मेको मान्छे नि त म। त्यस कारणले गर्दाखेरि अब आधुनिक जमानामा के के आयो आयो है, सिस्टम पहिला कम्प्युटर जानेको, ल्यापटप अहिले भन्दा भन्दा जानेको छु। त्यस कारणले गर्दाखेरि अब स्पिकर पनि दुईवटा दिने, अनि एउटा मिक्सर पनि दिने। बिचरालाई पास्टर जस्तो मान्छे, पास्टर हो नि त यसो काम गरिरहेको, 50,000 पर्छ क्या एउटा नखुम्चिने के अरे तिम्रो जस्तो कोट पेन्ट होइन। म मेरो काकाको पसल छ बागबजारमा लगेर एउटा पेन्ट कुट त्यो उद्घाटन गर्दा क्या एउटा 50,000को सुट पनि सिलाइदिनु पऱ्यो, उसको श्रीमतीलाई राम्रो राम्रो साडीहरू स्वेटरहरू किनेर दिनु पऱ्यो। अनि त्यो साङ्गेलाई पनि सुट सिलाइदिउँ है बाबु भन्दै थिएँ क्या, त्यसलाई 50,000 दिने भने 80,000 जति दिनु पऱ्यो लागिरहेको थियो कि। हेर्नु त म चाहिँ मेरो मन चाहिँ त्यस्तो क्या, टाइममा सक्दैको भए है। अनि लानु क्या तपाईँले यसरी नदिनु भन्नुभयो अरूले पनि, तर मलाई चाहिँ परमेश्वर मानिसले भनेको मैले सुनिनँ, अनि परमेश्वरले भन्नुभएको चाहिँ सुनेर मैले लिएर आएँ, चामल पनि ग्यास पनि। मलाई चाहिँ दिनु भनेपछि मलाई लोभ लाग्दैन। देऊ त तिमीलाई पनि दिनेछ, पहिला आफूले दिनुपर्छ अनि परमेश्वरले दिनुहुन्छ अनि स्वस्थ राख्नुहुन्छ। जब एलिया अगमवक्ताले लाई दिनुभयो सारपतको विधवाले 3.5 वर्षसम्म खानु पाउनु भयो भने कहिले गनगन गर्नु भएन, बुझ्नुभयो? धन्यवाद प्रभु भन्नुभयो। त्यो मान्छेहरूलाई जति दिए पनि गनगन गर्ने, गनगन गरेरै मेरो चर्च बनाउने बेला गनगन गर्ने भनेपछि यहाँनिर मैले आज हिसाब किताब राखेको छु। तपाईँको चाहिँ नि भर्खरको सिकारुहरूलाई पैसा ठिकै दिन्छ, तर काम चाहिँ मजाले गर्नुपर्छ है। अब त गाउँतिर हुन्छ नि, अब मालिक आउँदैछ खने जस्तो गरेर अनि बसेर आयो, आलाङ ट्यालाङ गऱ्यो अनि दिनको हाजिरा लियो हिँड्यो, हो कि होइन भन्नुहोस् त। हामी त गाउँमा धेरै खेताला गोठाला खेताला लगाएको मान्छे, कोही नठगी पनि गर्ने हुन्छ। आफू नजाँदाखेरि तिम्रो जिम्मामा है तिनीहरूलाई काम लगाऊ भनेपछि ऊ आफ्नो मालिक जस्तो भएर गर्छ नि। हो, जो मान्छे सानो कुरामा आमेन विश्वासयोग्य छ भण्डार, त्यसलाई सबै कुरोको मालिकले जिम्मा दिन्छ। जो मान्छे सानो कुरामा परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ नि, त्यसलाई सबै कुरामा त्यसले केही पनि पाउँदैन। सबै कुरामा त्यो अइमान्दारी के अरे बेइमानी बेमानी भनेर बाइबलमा लेखेको छ। के हुन्छ अरे? परमेश्वरको नजरमा सबै कुरामा बेइमान हुन्छ, तर जो सानो कुरामा इमान्दार हुन्छ त्यसले ठुलो कुराको नि अधिकार पाउँछ। अनि हाम्रो गाउँको हाम्रो दमाई साइला भन्थ्यो, मरिसक्यो, उसको छोराछोरीहरू पनि त्यस्तै इमान्दार। अनि त्यो दमाई साइलालाई, साइला लु आज हामी आउँदै तैँले पनि लगायो भन्दा ऊ त घरको मालिक जस्तै, हाम्रो बुवा जस्तै म गए जस्तै गरेर काम लाउने क्या। ए लु छिटो अब अहिले यहाँ घरको मालिकले मार्छन्, छिटो गरौँ, आज झन् कामै गरेन छ, खेताला मात्रै भन्छ भनेर बेडी खान्छ नि गाउँतिर एकछिन थकाइ मारेर, लु छिटो उठेर काम गरौँ भनेर लाउँथ्यो त्यो मान्छेलाई। अनि त्यो मान्छे धनी पनि भयो। तर जो व्यक्ति ठग्दै काम गर्ने तिनीहरू सबैजना गरिब नै छ, अहिलेसम्म त्यही स्थानमा छ हाम्रो गाउँमा। बुझ्नुभयो? ठग्ने आफू ठगेर जान्छ। त्यस कारणले गर्दाखेरि कहिले पनि उँभो लाग्दैन। त्यस कारणले गर्दाखेरि भण्डारे सानो कुरामा इमान्दार छ भने त्यो ठुलो कुराको पनि त्यसलाई मालिकले विश्वास गर्छ र सबै अधिकार दिन्छ। हामी बाइबलमा सानो कुराको आज्ञा पालन गर्छौँ भने सबै कुराको आशिष हामीले परमेश्वरको भण्डारे बनाउनुहुन्छ। उहाँको आज्ञाकारितामा उहाँको शक्ति दिनुहुन्छ। अनि प्रभुले जस्तो भूतात्मा हटिजा त निस्किजा, रोगहरू भन्दाखेरि निस्किजान्छ। आमेन। तर हामीले आज्ञा उल्लङ्घन गऱ्यौँ भने नि परमेश्वरले नि दुई पैसामा परमेश्वरको इच्छा बिना एउटा भँगेरा पनि पृथ्वीमा खस्दैन, उहाँको इच्छा बिना एउटा शक्ति पनि यहाँ आउँदैन। बुझ्नुभयो? जब सारपातको विधवाले धन्यवादी भएर आएर खायो नि, 3.5 वर्षसम्म पायो। जब सारपातको विधवा धन्यवादी नभएको भएदेखि त्यो पिठो खोसिन्थ्यो, एक छाक तेल र एक छाक गरियोमा तेल र एक छाक पिठो खोसिन्थ्यो। बुझ्नुभयो? यस्तो धन्यवादी नहुनेलाई म दिन्छु, लिएर आएँ। आमेन। किनभने परमेश्वरको नियमअनुसार चल्नुपर्छ। तर पनि प्रभुले जस्तै मैले एक दिन हजार दिन जस्तो, एक दिन हजार वर्ष जस्तो, हजार वर्ष एक दिन जस्तो गरेर प्रभु धैर्यवान भए जस्तै मैले नि एक वर्षसम्म मानिस हो, धैर्यवान भएँ। आमेन। र अनि मैले खाना पनि दिइरहेँ। भनेपछि हामी कति आशिषित जाति, हामीमा परमेश्वरले कृपा गर्नुभएको, दया दिनुभएको। आमेन। अरू चर्चमा नि मुठी दानहरू आउँछ, तर आफू खान्छन् पास्टरले। विश्वासीलाई एक गिलास पानी दिनु पनि गाह्रो छ, हो कि होइन? त्यस कारणले हाम्रो चर्चमा हेर्नुहोस्, मैले एक्लै भार, परमेश्वर त्रिएक परमेश्वर मसँग हुनुहुन्छ र हामीले हप्तै पछि खाना पनि खान पाएछौँ। आमेन। के तपाईँहरूले शनिबार घरमा खानी परिहाल्छ, तपाईँहरूको चामल यहाँ ल्याउनुहोस्, तपाईँहरूको दाल यहाँ ल्याउनुहोस्, हामी सबैले ग्यास उठाएर किनेर बालौँ भनेको छु मैले? छैन नि है। टाढो टाढोबाट आउनुहुन्छ होला, बिचराहरू भोक लाग्छ भनेर दिएको। आमेन। मेरो हृदयमा लोभ भएदेखि दिन्थ्यो होला। तपाईँहरूले एक हप्ता खाएको त आमा छोरालाई हामीलाई 2 महिना खानु पुग्छ भन्दै अथवा 1 महिना खानु पुग्छ भन्दै लोभ गर्थ्यो होला नि, गर्थेँ होइन, गर्दिनँ थिएँ होला र मसँग लोभ भए। त्यस कारणले गर्दाखेरि हामी यहाँ आएको आशिषहरू धन्यवादी भएर आत्मिक भोजन पनि आज्ञा पालन गर्नुपर्छ, शारीरिकमा पनि धन्यवादी भएर हामीले खानुपर्छ प्रियहरू। अनि तपाईँलाई नि हरेक कुरामा यहाँ आएपछि आशिष छ, निको भएको छ रोग बिरामहरू, तपाईँहरू भूतप्रेतहरू गएको छ। त्यही भएर शनिबार परमेश्वरलाई टाइम दिनुहोस्। परमेश्वरले छैटौँ दिनसम्म काम गर्नुभयो र सातौँ दिनमा स्वयं परमेश्वरले विश्राम लिनुभयो। बाइबलले भन्छ काम गरेर खाऊ, परमेश्वरले पनि 6 दिनसम्म स्वयं सबै कुरा सृष्टि गर्नेमा उहाँले काम गर्नुभएको छ अनि सातौँ दिनमा विश्राम लिनुभएको छ। आमेन। हुन्छ, हाम्रो पास्टर एल्विनले वचन दिनुहुन्छ।